Everyone, welcome back to my channel. अनि आज चाहिँ मेरो भ्लग स्टार्ट हुँदैछ मेरो मामा घरबाट। सो बिहानबाट चाहिँ मैले भिडियो स्टार्ट गर्न पाएन। मलाई चाहिँ हिजो उताबाट हिँडी हिँडी आएर अलिकति बिरामी भयो जस्तो भएको थियो कि ज्यानहरू दुखेर। सो अहिले चाहिँ म नुहाएर फ्रेस भएर पनि भिडियो स्टार्ट गरिसकेँ। अनि त्यही हो, अब चाहिँ हामी मोमो बनाएर खाने भनेर माइजूले चाहिँ किमा बनाउँदै हुनुहुन्छ। ए मेरो मामा घर, मेरो बज्यै हुनुहुन्छ यहाँ। भाइब चाहिँ छुट्टै छुट्टै भइरहेछ। सो त्यही हो, अब म के के गर्छु हजुरहरू हेर्दै बस्नु है। मेरो बहिनी चाहिँ यहाँ खतरा भएर बसिसकेछ, ए प्योर बुहारी भएर बसेछ। अनि माइजू किमा बनाउँदै हुनुहुन्छ यहाँ। हेलो आजी,
राम्रो
मेरो गाउँ बज्यै हो उहाँ चाहिँ, मेरो मम्मीको मम्मी। सो अब म के के गर्छु त्यो देखाउँछु ल हजुरहरूलाई। अहिले चाहिँ हामी प्याज लिन जानु लागेको। हाम्रो मामु घर यो हो भने अनि ठ्याक्क यहीँ छ के अरे दोकान, सन्तोषी आठेको दोकान हो। सन्तोषी आठे र राजेन बाजेको दोकान हो। अनि आलुबारी एक हप्ता त खतरा रमाइलो हुन्छ गाउँमा बस्न। अनि एक हप्तापछि चाहिँ अलिअलि आत्तिए जस्तो चाहिँ हुन्छ। अनि हाम्रो दिपाहरू चाहिँ सम्म बाटो पनि लोट्न खोज्नुहुन्छ। अनि हामीले पहिला आज भैँसीको नाम राख्दाको याद छ, चिन्टु पिन्टु। तिमी के हो? हेलो,
भैँसीले कति बेला बच्चा पाउँछ हेर्न जाने भनेर है
त्यति बेला चाहिँ भैँसी बच्चा पाउने थियो कि।
कुरेर बस्छु है।
अब चाहिँ म दोकान आएँ, मलाई लाज लाग्छ मलाई मारेर। सो यो चाहिँ हाम्रो गाउँको पसल हो। प्याज लिन, प्याज जोख्नु न। 1 किलो 44 भन्छ। अहिले चाहिँ हामी प्याज अनि के के लिनुभयो
कोक्रा मैदा
लिएर घरतिर हिँडिसक्यौँ। यी हो, यो कस्तो राम्रो लाग्छ कि मलाई टौवा।
पौवा
मलाई एक दिन उता माथि गएर झुम्किन मन लाग्यो, मेरो इच्छा। सो गाइस, अब चाहिँ हामीले मोमो बनाउन स्टार्ट गरिसक्यौँ। यो चाहिँ मेरो फर्स्ट फर्स्ट ट्राई हो। दुईवटा चाहिँ बनाइसकेँ, जस्तो भयो नि।
तेस्रो राम्रो बनाऊ है।
तिनचोटिमा कस्तो हुन्छ, राम्रो भयो भने बनाउँछु न त। फर्स्ट स्टेप यस्तो गर्ने हो नि त। अब भन्नु न,
ओ
अनि यसलाई साइडमा मैले जानेको चाहिँ
त्यसरी गर्छ तिमीले? ए
कसरी हो र, यसरी होइन? अरे भाइ, मुन्डले माइजूले।
हुन त भन्छ, तर त्यस्तो होइन,
ए त्यसो छैन।
तातेर के अलि हुन्छ है भाउजू, अलि मोटो हुन्छ है यहाँबाट।
यसरी हो कि त्यो गर्ने त यस्तो गर्ने हेर है नानी, यसरी यो हाल्यो होइन, किमा हाल्यो है, अनि यसलाई यहाँ जोड्यो होइन, अनि यहाँ थिच्यो है, थिच्यो है, यहाँ सुरुमा यसरी थिचेर जोडिदियो है, त्यसपछि यसलाई एकचोटि पटायो थिच्यो,
ए पहिल्यैकोलाई पटाउने नतासिकन।
यसलाई पटायो थिच्यो, यता वान साइडलाई मात्रै पटाउने हो कि, यसलाई त पटायो थिच्यो, पटायो थिच्यो, पटायो थिच्यो, पटायो थिच्यो, ए यस्तो गर्ने, अनि बल्ल यस्तो गर्ने हो लामो मोमो।
मलाई पनि त्यसरी आउँछ क्या।
ए वाउ, सो ब्युटिफुल। यो चाहिँ मैले बनाएको है।
है कस्तो खाले सजिलो एकदम मुसा मोमो भन्छ हाम्रो मान्छेले, मुसा जस्तो नखाएको भन्छ क्या बज्यूले।
गाउँ बज्यूले।
अँ खाना नि घिन लाग्ने भन्छ कि त्यो मोमो यसरी हो कि, यसलाई मोमो यहाँ किमा हाल्यो नि, अनि हेर है यो दुइटालाई यहाँ यसरी समात्यो है, अनि यसलाई यहाँ अठाइदिएँ है, अनि यो दुइटालाई समात्यो अठाइदिएँ, हेर है,
ए अँ बुझेँ बुझेँ, यो चाहिँ भेज मोमो भन्थ्यो कि हामीले।
हेर है सेम।
अब कति राम्रोसँग बनाइदिनु भएको, ओए कति राम्रो देखेको नि।
अँ के
यो कति राम्रो हुन्छ नि मुसा जस्तो भनेर खान्न कि,
ए अँ
मुसा जस्तो भन्छ बज्यूले।
सो अब हामी सिक्दै बनाउँदै गर्छु, त्यसपछि बिच बिचमा के के हुन्छ त्यो हेर्नु होला है त।
हेर्नु होला।
अहिलेको लागि यति व्यापक। सो गाइज, हाम्रो मोमो चाहिँ रेडी भइसक्यो। अब हामी यो मोमो यो यसमा हालेर डाँडामा गएर खाने हजुर त्यो। अनि हामी मामा माइजू बहिनी हामी भएर ऊ माथि थामे डाँडा जाने। थामे डाँडा के डाँडा रे? थामा डाँडा। हामी जाने थामा डाँडा। हामी चाहिँ थामे डाँडा जान लागेको, मामा माइजू हामीहरू।
ठाउँमा दादा
कुन पचाउँदा
लुङ्गी लाएर लुङ्गी डान्स गर्न जान लागेको साथीहरू। डाँडा भन्दा पनि माथि जाने। ल हामीले कसलाई मिस गरेछ भन्दाखेरि हाम्रो भान्जा ज्वाइँ सनमलाई। सनम आउँदा कहीँ जान पाएन है बाबु, अब आउँदा सबै घुम्ने है।
चिन्डरतिर।
हामी बिच बाटोमा आइपुगिसक्यौँ।
दुख्दैन हिजो त्यत्रो हिँड्दा हिँड्दा उस्तो भएछ।
लुङ्गी लाएर त झन् हिँड्नै गाह्रो हुँदो रहेछ। हाम्रो मामा ऊ यहाँ तल हाम्रो घर शिवलय।
नरहेछ नि पर्छ।
हो भाइ मामा साँच्ची हो।
हो कि है?
अँ भरे चढ्न कति गाह्रो हुन्छ। माइ चाहिँ मामाले के भन्नुभयो, जाने हो कि होइन भन्ने सोधेको सोधे गरेको त झोला भिजाउनु परेछ।
हो यो मैले फुलहरू रोपेको हेर न।
ल यहाँ चौतारीमा भेटौँ है। साह्रै गाह्रो भयो, मैले मोमो बोकेको छु। फोटो खिच्दै चौतारीमा आएर पनि जति माथि माथि आयो त्यति राम्रो देखिएको हो। यहाँ पनि छ एउटा घर, उहाँ पुगिसक्नुभयो। यस्तो लास्टमै हुन्छ। यो चाहिँ एक्लै एक्लै बोले जस्तो। यो चाहिँ माथिबाटको भ्यू। अस्ति हामी कसरी पञ्चासे उ त्यो हो क्या। ए अब तन्ना उचाएर खान्छौँ। ए बिचमा अब तन्ना मिलाएर खाँदा भेटौँ है। सो अब मैले चाहिँ स्टार्ट गरेँ है,
यहीँ आएर खानु न मनोज।
म स्टार्ट गर्छु है।
होइन
पहिला खानु।
त दाइले
खाना नि खतम।
It's okay.
खाने बेलामा
हाम्रो दाइ कति मोटो छ हेर्नु है, पछाडिबाट ढाडहरू।
यो त खाने
किन नखाएको त? खाऊ न।
जानी जानीमा प्र्याङ्क हुने।
प्र्याङ्क गर्न खोजेको प्र्याङ्कै भएन, झन् रातो खोर्सानी।
ओके। अनि प्र्याङ्क बनाउने मान्छे हेर्नु न, अनि प्र्याङ्क बनाइदिएको मोमो के कस्तो अचम्मको मान्छेहरू।
दिपाको लागि बनाएको खाऊ रे। के हो तपाईँ? अनि एउटाले फेरि खुर्सानी त हालेको होला अरे।
यिनीहरूले है प्र्याङ्क बनाउने भनेर दिपालाई यस्तो गरेको। पहिल्यै भाउजूले के भन्नुभयो थाहा छ? दिपाको लागि हो भनेर त्यही पनि रातो देखेको, अरू सेतो छ नि, कान्छीलाई प्र्याङ्क गर्ने भनेर मोमो बनाएको त यिनीहरूले।
हुँदैन नि आजलाई फेरि।
ल कान्छी तिम्रो प्र्याङ्क मोमो खाऊ भनेको त
फेरिमा मलाई यस्तो हुन्छ।
यो गर्ने म होइन है, फेरि यो गर्ने म होइन। दिपा हाजीको मोमो केले चिनाम भन्ने मान्छे यता छ।
Plan fail. खासमा हामीले हाजीलाई गर्ने भनेको थियौँ, अँ तर भाउ हाजीले सक्दैन भनेर फेरि हाजीलाई गरौँ भनेको।
मलाई यस्तो के नगरेर यो रातो रातो देखेर चाहिँ ठ्याक्क छुटेर दिपाले भन्यो क्या।
यो वाला भ्लग बनाउनु भनेको।
यदि अलिकति होइन, मैले खान्थेँ होला यो हेरी
सनसेट
होइन हो, दिपाजीले खान्थ्यो।
अलिअलि लगाएको भनेर थाहा लगाएको
यो माइजू हो कि केही नजान्ने सोझी साह्रै।
खाउ त कान्छी भनेर हो कि।
दिपालाई बनाएको खाऊ रे, अनि त्यसो भने चाहिँ कसले खान्छ त है? अचम्म।
हेर्दै रातै भयो अनि फेरि दिपाले पनि थाहा पाइहाल्छ भयो।
यो के अरे बुलडगको सस भन्थ्यो कि।
थाहा पाउँदैन कि बुलडगको सस लगायो भनेर सोचेको थिएँ क्या भाउजू फर्स्टमा त, अनि त्यही खान्छु भनेर सोचेको थिएँ। भाउजू तपाईँले ठ्याक्क भन्यो नि ए प्र्याङ्क हो मलाई भनेर नि मैले हेरिहालेँ।
प्र्याङ्क गर्न यति
प्लान फेल।
कोसिस गर्नुपर्छ यति दिन।
सो गाइज हामीले चाहिँ खानेकुराहरू खाइसक्यौँ। अनि अब चाहिँ म यहाँ सनसेट कस्तो राम्रो देखिन्छ त्यही भएर सनसेट देखाउन लागि उठेको। उहाँ हाम्रो माइजू हजुरहरू चाहिँ गफ गर्दै हुनुहुन्छ। सनसेट वाउ कस्तो राम्रो छ नि, यसरी म देखाउँछ है, कति राम्रो देखाएको छ है सनसेट। ए जाडो जाडो मौसम छ यहाँ है, फोटोग्राफरहरू छ। भन्ज्याङको साथीहरू त्यहाँ रहेछ कि, ऊ त्यहाँ मैले अघि त्यहाँ देखाएँ तर ऊ त्यहाँ रहेछ। ए कालु, ए कालु, ए कालुवा, ए कालुवा, इग्नोर हान्यो कालुले नि, बाघ आयो क्या हो भोक साथीहरू। यहाँ पोखरी छ है, ऊ त्यहाँ बजैले गीत धन्काएर बस्नुभयो है। कति राम्रो सनसेट छ तर क्यामेरामा कैदै भएन क्या। सो।
अब हामी एकछिन टिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ।
खर्च भएर यहाँ चर्चा भएको छ। बिचरा मेरो कान्छी हर्यो। मोय मोय। जाला दुइटै तल। ल भयो।
जाला एउटा।
सो गाइज, हामी चाहिँ नाचगान गरेर, गेम खेलेर, रमाइलो गरेर पनि हिँडिसक्यौँ। अनि अब म बाटो बाटो इन्डिङ गरिदिन्छु, घर गएर हाल्नुपर्छ। सो रात परिसक्यो, हामी कति दिनमै आएको थियौँ, रात परिसक्यो। सो आजको लागि यति नै भयो। Bye bye.
माया गरिदिनु होला।
ल, बाई बाई।